गर्नेछौँ। र चाहिँ हामीसँग नगद पनि चाहिँ 10,000, त्यति धेरै ठुलो त हुँदैन, तर पनि यसले एउटा महत्त्व राख्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ संस्थागत हिसाबले। यो कुराहरू चाहिँ म राख्न चाहन्छु। र सम्मानित आदरणीय दाइ रवि शेर्मालाई एकदमै धेरै मेरो तर्फबाट पहिला पनि हामीले गरेका थियौँ। यो हिसाबले गर्दाखेरि उहाँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी आउने दिनहरूमा पनि अझ धेरै यसले हामीसँग सहकार्य र यो लिम्बू समुदायमा दिने चाहिँ एकदमै धेरै चाहिँ राम्रो होस् भन्ने पनि म कामना गर्न चाहन्छु र गरि नै रहनुभएको छ, तर पनि यो हिसाबले गर्दाखेरि यति कुराहरू राख्दै चाहिँ यसमा लेखिएको कुराहरू चाहिँ वाचन गर्नको लागि चाहिँ म किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव र यसको सदस्य सचिवको रूपमा पनि उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। हामीले सम्मानको रूपमा चाहिँ राखिएको कुरा चाहिँ एकचोटि वाचन गर्नुहोला।
सबभन्दा पहिला रविजीलाई बधाई। धेरैवटा यसपटक पनि सदस्य सचिवको हैसियतमा पनि वाचन गर्ने अवसर मिल्यो। यसमा लेखिएको बेहोरा चाहिँ किराँत याक्थुङ चुम्लुङ कियाचु उदय कला थुम्गो 5057, अर्थात् कियाचु उदय कला पुरस्कार 2052। आदाङबा तुत्तु न चोकमा कुनारा केहन्दुआङ खाम्बोङबा लोङबोङबा सा याक्थुङ पानबा साम्लो साम्मे हुक्नु मुन्जा it lephangba yamba khare thangdang thokdho chokse Yakthungnu yori we we pandakba munja itha unu mondhumbiba keba kokma munja itin ondangba kejoguang Yakthung lajeba panjang injangha nyatmi layakmi sare lummo tomma yamba kejoguang Yakthung pan samme choklabanu ondangba tenggoppu mendongdong phasing kegattuba yo. Hen keyangba khille najam choknu ainlambaba yelle tangbi 5008 phang, 5008 bong ren Kiyachu Uday Kala Thumgu piasigeang waro. तपाईँ श्री रणवीर शेर्मा रविज्यूले थथामा फिल्मबाट आफ्नो अभिनय प्रारम्भ गरी लिम्बू गीत, सङ्गीत, अभिनय र निर्देशनसँग सम्बन्धित कला क्षेत्रको विकास र उन्नतिको लागि नेपालका आदिवासी लिम्बू र अन्य अल्पसंख्यक समुदायको भाषामा निर्मित धेरै भिडियो र फिल्महरूमा निर्देशन गर्दै लिम्बू र लिम्बू कथानक चलचित्र केबा कोकमाको सफल निर्माण गरेर लिम्बू समाजको वैचारिक धरातललाई चलचित्र मार्फत समाजमा चित्रण र प्रस्फुटन गर्दै नेपालको आदिवासी एवं लिम्बुवान सभ्यतामा आधारित कला क्षेत्रको विकास र उत्थानको लागि महत्त्वपूर्ण योगदान पुर्‍याउन सफल हुनुभएकोले उक्त योगदान उच्च मूल्याङ्कन गर्दै यहाँलाई यस वर्ष विक्रम सम्वत 2077 सालको कियाचु उदय कला पुरस्कार ससम्मान प्रदान गरिएको छ। संयोजक यहाँ यम हुनुपर्ने अवस्था छ। पुरस्कार छनौट समिति, छनौट निर्णायक समिति, डाक्टर लवदेव अध्यक्ष, भाषा आयोग, प्रमुख अतिथि योगराज बनेम लिम्बू, अध्यक्ष, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समिति। र यसले तङ्बी 80/12/15 तदनुसार विक्रम सम्वत 2077 पुस 15 गते तेयाङ्सी सिरिजङ्गा सिंह थिमिको जन्म जयन्ती तथा पुरस्कार वितरण समारोह, चुम्लुङहिम, ललितपुर, नेपाल।
उत्तरोत्तर प्रगतिको कामना छ। कला क्षेत्रमा हामीले अझै राम्रो सिर्जनाहरू देख्न पाउँ, होइन? अनि त्यसपछि
अहिलेलाई खोलेरै दिउँ।
हामी
अध्यक्षले नै मास्क अलिक खोल्दा हुन्छ।
खोलिदिनु होइन? ल, एकछिन है त, ल, मैले खोलेँ।
इतिहास।
ल, ओके, ल। ठिक छ?
हजुर।
ल, ताली उहाँलाई।
धेरै धेरै बधाई। बधाई छ, रवि भाइ।
लाइटिङहरू मिलेको छ? लाइटिङ।
यति नै हो।
एउटा खिचिहाल्यौँ कि?
भयो?
महासचिवज्यूको छेउमा आउँछु, होइन, यो कुनामा आउँछु।
ल।
एकछिन है, मैले
आफै मिलाउनुहुन्छ। ल। ओके।
लु त, के अरे, बन्दै नहल्लाई खिच ल।
प्रोफेसनल भयो सर तपाईँ।
आगामी दिनमा अब लिम्बू चलचित्रमै काम गर्ने हो। अब हामीले चाहिँ फेरि कस्तो पनि आउँछ भने हामीलाई थाहा छ बजार छैन लिम्बू चलचित्रको, र पनि हामीले काम गर्नु परिरहेको हुन्छ। हामीले नगरेर कसले गर्ने भन्ने पनि हुन्छ, होइन? त्यो भएर अहिले अब अध्यक्षजीसँग अस्ति कुरा भयो, उहाँले पनि बजार व्यवस्थापनको लागि एकदमै महत्त्वपूर्ण विचारहरू चाहिँ आदान प्रदान गरिरहनु भएको छ। त्यो भएर हामीले चाहिँ लिम्बूमा काम गर्ने भनेको चाहिँ पैसाको लागि होइन। अनि यो चाहिँ हाम्रो भाषा, संस्कृति, कला, साहित्यलाई माया गरेर नै हो। र फेरि अर्को हामीलाई के लोभ पनि छ भने लिम्बू चलचित्र बनाइयो भने आदिवासी चलचित्र महोत्सवहरूमा चाहिँ जान्छ, त्यो चाहिँ लोभ हो। तर त्यसले चाहिँ फेरि हामीलाई फेरि यो राम्रो मेकर हो भन्ने कुरो चाहिँ दर्शाउँछ, तर त्यहाँबाट पैसा चाहिँ आउने होइन। र अब आज चाहिँ बोलिहालेँ, हामी लिम्बू फिल्म मेकरहरूलाई हेर्ने दृष्टिकोण र नेपाली चलचित्र व्यावसायिक रूपले बनाउने फिल्म मेकरहरूलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। हामी चाहिँ भाषा, कला, साहित्यको लागि काम गरिरहेको त्यो मायाले हो। हामी डाइरेक्टर हुनु छ, डाइरेक्टर त बन्छौँ, होइन, तर त्यसको ठुलो चाहिँ हुन मन चाहिँ होला हामीलाई, होइन? हामी ठुलो टोपली भइरहेको चाहिँ हुनसक्छ, तर हामीले खासमा पैसाको लागि काम गर्ने होइन। अब बेच्दाखेरि चाहिँ 1000, 2000, 3000, 5000 टिकटमा बेचिरहेको हुन्छ, तर पैसा हिसाब गर्दा चाहिँ हामीले पाइरहेको हुँदैन। त्यो चाहिँ एउटा कटु सत्य हो। र त्यो दृष्टिकोण चाहिँ अलिकति फरक बनाइदिनु भए अलिकति हामीलाई मजा आउँछ। र यो उदय कला फाउन्डेसनबाट, उदय कला पुरस्कारबाट मैले पाएको 10,000 मध्येमा म 5,500 चाहिँ हाम्रो त्यो अक्षय कोष छ नि सर, कलाकारहरूको लागि, त्यो चाहिँ हस्तान्तरण गर्न चाहन्छु भन्दै मेरो दुई शब्द बिदा लिन्छु।
पैसा नै वितरण पनि?
5000 चाहिँ
लाख मात्रै हुन्छ, गोजीमा बोकेर हिँड्छ।
त्यो चाहिँ एउटा 5500।
के अरे, नोगेन? म त सबै सोच्नु भएको रहेछ। के अरे, हाम्रो अहिलेसम्म चाहिँ म आफूलाई हेरेर चाहिँ हाम्रो अस्ति के भन्छ, मेजर भरत सिंह दाइले पनि सो पुरस्कार पाउनुभएको थियो, उहाँले पनि राख्नुभयो। र हाम्रो पाँचथरको भवानी तावाले पनि प्रायः यो चाहिँ गर्नुहुन्छ कि केही न केही थोरै चाहिँ। यो पनि एउटा राम्रो सन्देश जस्तो लाग्छ मलाई। हुन त अब हामीले यो फन्ड रेजिङ नै गर्ने हो। हेल्ला लागि अलिअलि नोगेन र यसलाई विधिवत रूपमा अघि औपचारिक अनौपचारिक भए पनि र बधाई मन्तव्य चाहिँ विधिवत रूपमा चाहिँ यो समारोहलाई समापन गर्नको लागि चाहिँ थोसो दिम्लालु पेली।
यहाँ उपस्थित गण्यमान्य व्यक्तित्वहरू र चुम्लुङ पदाधिकारी साथीहरू, सर्वप्रथम त आज हामी एउटा विशेष समारोहमा छौँ। आज हामी कियाचु उदयकला पुरस्कार मार्फत एकजना सृजनात्मक, अलिक क्रिटिकललाई अलिक भनौँ न, अलिक फरक धारबाट हेर्ने, बुझ्ने र त्यसलाई प्रस्तुत गर्न अलिकति सधैँ प्रयासरत व्यक्तित्व, एक उहाँ आफैमा कलाकार पनि हो र एउटा अब चलचित्र निर्देशक पनि हुनुहुन्छ। हाम्रो रणवीर शेर्मा, रवि शेर्मा, चर्चित व्यक्तित्व रवि शेर्माज्यूलाई आज हामीले किराँत याक्थुङ चुम्लुङको तर्फबाट एउटा उहाँलाई प्रोत्साहन गर्ने गरी एउटा सम्मान गर्न सक्यौँ भन्ने हामीलाई लागेको छ। उहाँलाई लिम्बू कलाकार समाजले, लिम्बू समाजले, अब हामी जस्तो यो लिम्बुवान लिम्बू र लिम्बुवानमा खटिरहने एउटा अभियन्ताहरूले निकै लामो समयदेखि सँगै चिन्दै आएको, सँगै सहकार्य गर्दै आएको व्यक्तित्व हुन् उनी। र उहाँलाई हामीले के भन्छ, हामी एउटा यो सामाजिक मुभमेन्टमा लाग्यौँ, केही यो हक अधिकारको मुभमेन्टमा लाग्यौँ, अधिकारको मुभमेन्टमा लाग्यौँ, सांस्कृतिक मुभमेन्टमा लाग्यौँ भने उहाँले त्यसलाई कलाको रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ, देखाउन सकिन्छ र फेरि कला मार्फत समाजमा कसरी फेरि आफ्नो यो विचारहरू के अरे प्रवाह गर्न सकिन्छ भन्ने लाइनमा त्यो धारबाट हिँड्नुभयो। हामी बढी यसो यो सङ्गठनात्मक धारमा हिँड्यौँ भने उहाँ त्यो कलाको धारबाट हिँड्नुभयो। त्यो धारमा उहाँले आफूलाई एउटा एकदम परिष्कृत ढङ्गले, एकदम भनौँ न, उहाँले धेरै लामो सङ्घर्ष र त्यसमा प्रयास गर्नुभयो, त्यसलाई अनुभव, एउटा अनुभव त्यसलाई थुपार्नुभयो र त्यो अनुभवलाई खारेर समाजलाई दिनुभयो। अब केबा कोकमा त्यसैको एउटा परिणाम हो। केबा कोकमा उहाँको एउटा सिर्जना भए तापनि एउटा प्रयास, एउटा के भन्छ यो भनौँ न, उहाँले गर्न खोजेको प्रयास भए तापनि उहाँलाई अझ नजिकबाट चिन्नु पर्दाखेरि चाहिँ लिम्बू कलाकारहरूले जति पनि यो कला क्षेत्रमा, विशेष गरेर अभिनयको क्षेत्रमा, अनि त्यसपछि आएर यो कलाको हुलहरू हिँड्ने क्षेत्रमा उहाँले एकदमै सपोर्टिभ रोल खेलेको कुरो, प्रोत्साहित गरेको कुरोहरू, होइन, उहाँहरूलाई के अरे संरक्षण गर्ने कुराहरू, प्रोत्साहन गर्ने कुराहरूमा जुन भूमिका खेल्नुहुन्थ्यो त्यो अर्को महत्त्वपूर्ण पाटो छ उहाँको। त्यो चाहिँ झन् अब भन्नुपर्दाखेरि एउटा के अरे उहाँले अनदेखा पाटो चाहिँ उहाँको त्यो हो। अनि त्यो मार्फत उहाँले अब यो लिम्बूको कला क्षेत्रलाई, अभिनय क्षेत्रलाई एउटा राम्रो योगदान दिनुभएको छ। यस्ता पुरस्कारहरू किराँत याक्थुङ चुम्लुङले गीत सङ्गीतमा पनि स्थापना गरेका छ, अब यो अभिनयको क्षेत्रमा पनि भयो। यो चाहिँ किराँत याक्थुङ चुम्लुङले एउटा माध्यम बनेर यो लिम्बू कलाकारहरूलाई प्रोत्साहन गर्ने सन्दर्भमा यी कामहरू गरिरहेको हो। यसले अवश्य पनि उहाँलाई प्रोत्साहन गरेको छ भन्ने हामीले आशा राखेका छौँ र आगामी दिनमा उहाँले यो क्षेत्रमा लागेर लिम्बू समाजलाई कला क्षेत्रबाट जुन योगदान दिनुभयो त्यसमा अझ परिष्कृत, अझ सृजनात्मक, अझ भनौँ न एजेन्डामा एजेन्डा यो भनौँ न सामान्य कलात्मक र सांस्कृतिक चित्रहरू, चलचित्रहरू हामी बनाउन सक्छौँ, तर मुद्दामा, एजेन्डामा अनि विभेदहरूलाई के भन्छ, विभेदहरू विरुद्धको विद्रोहहरूमा जुन छायाङ्कन गरेर देखाउने कला उहाँले जुन चाहिँ प्रयास गरिरहनु भएको छ त्यो चाहिँ के भन्छ अझ परिष्कृत भएर जाओस् भनेर म शुभकामना दिन चाहन्छु। 48 सालदेखि लगभग अब हाम्रो लिम्बू चलचित्रको कथाको चर्चा परिचर्चा गर्दाखेरि मैले यो चाहिँ हाम्रो एकजना चलचित्र निर्देशक लेखक पनि हुनुहुन्छ सागर केरुङ भाइको रेफरेन्स लिएको हुँ। 48 सालदेखि जब हाम्रो त्यो नवीन सुब्बाको तरेवादेखि हाम्रो यो चलचित्रको विकास सुरु भयो, अन्त प्रताप सुब्बा अगाडिदेखि नै आउनुभएको थियो हाम्रो समाजमा, तर लिम्बू चलचित्रको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि तरेवादेखि सुरु भएर अहिले यो के भन्छ अन्तिममा यो थेटलङ भन्ने, हुन त अहिले दुई थुप्रै अहिले प्रशोधनको क्रममा र निर्माणको क्रममा छ। लगभग 25वटा फिल्महरू हाम्रो समाजमा उहाँहरू जस्तो के अरे एकदम सङ्घर्ष गर्ने र यस क्षेत्रमा लाग्नेहरूले एउटा ठुलो योगदान दिनुभएको छ। यो वास्तवमा एउटा लिम्बू समाजको लागि एउटा गौरवपूर्ण स्थिति पनि हो र यसमा चाहिँ हामीले गौरव गर्न लायक पनि र अनि त्यसपछि आफूलाई भनौँ न एउटा परिष्कृत, एउटा सुदृढ के अरे समृद्ध समाजको रूपमा यसले इङ्गित गर्छ। यो हाम्रो चलचित्र यति धेरै निर्माण हुनुको पछाडि चाहिँ एउटा समृद्धिको, लिम्बू समाजको समृद्धिको कुरो पनि यसले इङ्गित गर्छ। यस्तो समृद्धि, समाजलाई समृद्धि प्रदान गर्ने अब यो कला मार्फत प्रकट हुन्छ। त्यसमा उहाँले जुन चाहिँ राम्रो योगदान दिनुभएको छ। हाम्रो कला क्षेत्र, यो चलचित्र क्षेत्र, चलचित्र क्षेत्रमा आफैमा यो सन्देश दिनको लागि एकदमै व्यापक र एकदम प्रभावकारी माध्यम मान्छ एउटा कुनै पनि माध्यमको रूपमा। र यस्तो प्रभावकारी माध्यममा उहाँहरू खेलिरहनु भएको छ। आगामी दिनमा उहाँले अझै ठुलो योगदान गर्न सक्नु र उहाँको म यस क्षणमा उहाँको सफलताको पनि म के भन्छ कामना गर्न चाहन्छु, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु र अझै उत्तरोत्तर प्रगति कामना गर्दै यस क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान दिन सकुन् भन्ने म कामना गर्दै उहाँलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँले जुन चाहिँ यो अब प्राप्त पुरस्कार राशिबाट, पुरस्कार रकमबाट उहाँले जुन चाहिँ चुम्लुङले स्थापना गरेको कला क्षेत्रको कुनै पनि अक्षय कोषमा योगदान पुग्ने गरी 5500 आजै हस्तान्तरण गर्नुभएको छ। म उहाँलाई त्यसको पनि उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु। यति भन्दै म उहाँको प्रति पुनः शुभकामना दिँदै मेरो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।